भने जस्तो केही गर्न नसकेपछि अवसर र रोजगारीको खोजीमा काठमाडौँ छिरे। पैसा कमाउनेका लागि पैसा नै ऋण लिएर केही हुन्छ कि भनी काठमाडौँ छिरेका लाखौंको हुलमा म पनि मिसिन पुगेँ। कोठाको टुङ्गो थिएन, भविष्यको त झन् के कुरा। भौतारिँदै जडीबुटी साइडको नरेफाट नजिकै कोठा खोज्न लागे। आमाले भन्नुहुन्थ्यो, त्यो सहर हो छोरा, पाइले पछि सोझोपनको फाइदा उठाउने भेटिन्छन्, बचेर हिँड्नु। आमाले भन्नुभए जस्तै यथार्थ आफ्नै आँखाले देखे कोठा खोज्दा। यहाँ कोठा खोज्नेकै लागि भए पनि पैसा खुवाउनु पर्ने रहेछ। जागिरको लागि सोर्स लगाए जस्तै 2000 पैसा दिएपछि मासिक 5000 तिर्नुपर्ने गरी धुम्म परेको अँध्यारो कोठा फेला पारे। लाग्थ्यो यो कोठाको अँध्यारो र मेरो भविष्य उस्तै उस्तै छ, ठ्याक्कै मिल्ने। कोठामा सामान मिलाइसकेपछि गाउँका चिने जानेका आफन्त लगायत दाजुभाइ सबैलाई जागिरको लागि फोन गरे। फोन उठेन, न त पछि उनीहरूले कल ब्याक नै गरे। आमा साँच्चै सहर छिरेपछि थाहा पाए झन् आफन्तहरूको असली रूप। कामको खोजीमा दिन बित्दै गए, महिना दिन हुन लाग्यो, कामको अत्तो पत्तो छैन। कान्तिपुर पत्रिकामा छापिएका रोजगारीका विज्ञापन हेर्दै धेरै ठाउँ फोन गरे, तर कामको लागि बुझ्न जाँदा उल्टै पैसा तिरेर महिना दिन ट्रेनिङ लिनुपर्ने आश्वासन दिन्थे। मलाई जबको आवश्यकता थियो, तर उनीहरूको उद्देश्य मलाई लुट्न थियो। निराश हुँदै रुम फर्किएँ। सहर झिलिमिली छ, तर यो मनभित्र अन्धकार छ। न त रातमा निन्द्रा लाग्छ, न त दिनमा सन्तोष छ यो मनलाई। के अन्तिम विकल्प विदेश नै हो त? आफ्नै मनले आफैलाई प्रश्न गरिरहन्छ बारम्बार। आमाको काख छोडेर सहर पसे, सहरले देश छोड भन्दैछ। जति गरे पनि केही उपाय नलागेपछि रातभर सोचेर भोलिपल्ट लागे राहदानी बनाउन। मेरो पो उमेर छ, मेरा बाआमा बुढा हुनु भइसक्यो, उहाँहरूलाई खुसी अहिले नराखे कहिले राख्ने? यस्तै प्रश्न तपाईँ हामी सबै नेपाली युवाको मनमा खेल्ने गर्छन् आजभोलि।
देश भन्नु त के रहेछ र, चार किल्लाको माटो, त्यही माटो नि उनकै मात्र, हिजो छन् टाठो बाठो। देश भन्नु त के रहेछ र, चार किल्लाको माटो, त्यही माटो नि उनकै मात्र, जो छन् टाठो बाठो। तिम्रो माया।